नमस्कार। आज हामी लोकसेवा आयोगको तयारी कसरी गर्ने भन्ने विषयमा अलिकति गहन विश्लेषण गर्दैछौँ।
खास गरी तयारीका 7वटा चरणहरू छन् नि स्रोतहरूले बताएअनुसार।
हो, तिनै चरणहरूमा केन्द्रित रहेर कुरा गरौँ न त। यो तयारी सुरु गर्नेहरूका लागि उपयोगी होला।
एकदम धेरैजनालाई यो प्रक्रिया अलि झन्झटिलो लाग्न सक्छ।
हो नि। ल, त्यसो भए सुरु गरौँ। पहिलो पाइला के हो त स्रोतहरू अनुसार?
सबैभन्दा पहिलो आधारभूत कुरा नै भनौँ, आफ्नो योग्यता छ कि छैन हेर्ने।
ए, आफूले दिन खोजेको पदको लागि।
हो, अनि आयोगको वार्षिक कार्यतालिका पनि बुझ्नु पर्यो।
तालिका मतलब विज्ञापन कहिले खुल्छ, परीक्षा कहिले हुन्छ, त्यो सब।
त्यही त, त्यो थाहा भयो भने समयमा तयारी गर्न पाइयो नि। कतिजना त खै आफू योग्य नभएको पदको लागि तयारी गरेर बसिरहेका हुन्छन्।
ए, त्यो त समय खेर फाल्नुभयो। यो त एकदमै महत्त्वपूर्ण कुरा रहेछ, जग बसाउने जस्तो।
हो नि, जग बलियो भयो भने त अरू कुरा सजिलो हुन्छ।
ठिक हो। ल, योग्यता र तालिका थाहा भयो। अब दोस्रो कदम के त?
त्यसपछि आउँछ पाठ्यक्रम सङ्कलन गर्ने कुरा। तर यहाँनिर एकदम ध्यान दिनुपर्ने कुरा छ।
के कुरा होला?
पाठ्यक्रम चाहिँ आधिकारिक हुनु पर्यो। आयोगकै वेबसाइट psc.gov.np बाट लिएको हुनु पर्यो।
ए, बाहिर पाइनेहरू भरपर्दो नहुन सक्छ?
हो, कहिलेकाहीँ पुरानो हुन्छ या त अपुरो हुन्छ, अनि पुरै तयारी नै बिग्रिन सक्छ।
ए बाबा, यो त ख्याल गर्नै पर्ने कुरा रहेछ। सही नक्सा बिना हिँडे जस्तो भयो नि।
एकदम, सानो गल्तीले ठूलो असर पार्छ।
ल, पाठ्यक्रम पनि आयो। अब तेस्रो चरण सामग्री जम्मा गर्ने होला, होइन त? किताबहरू।
हो, तर यहाँ पनि स्रोतहरूले एउटा सानो तर महत्त्वपूर्ण कुरा भनेका छन्।
के रहेछ त्यो?
खालि किताब थुपार्ने मात्र होइन, पाठ्यक्रमसँग मिल्ने सान्दर्भिक किताब छान्नु पर्यो।
मतलब बजारमा जे भेट्यो त्यही किन्ने होइन?
होइन, किताबको विषयसूची र पाठ्यक्रम भेडाएर हेर्नु पर्यो रे, कुन किताबले कुन खण्ड राम्रोसँग समेटेको छ भनेर।
ए, गुणस्तरमा ध्यान दिने, सङ्ख्यामा भन्दा। यो त राम्रो सुझाव हो।
धेरै किताब हुँदा पनि पढ्न गाह्रो हुन्छ, अलमल हुन्छ।
ठिक हो। ल, सामग्री पनि भयो। अब चौथो चरण, यो चाहिँ पढ्ने तरिकाबारे होला।
एकदम। यसलाई सक्रिय अध्ययन भनेका छन् स्रोतहरूले, मतलब नोट बनाउँदै पढ्ने।
नोट बनाउँदै, स्कुल कलेजमा जस्तो।
हो नि, खालि किताब हेरेर मात्र हुँदैन, पढेको कुरालाई बुझेर आफ्नै शब्दमा टिक्नु पर्यो। बुँदा बनाउने, माइन्ड म्याप बनाउने।
ए, यसरी पढ्दा सम्झिन सजिलो हुन्छ होला नि।
हो, जानकारी दिमागमा गहिरोसँग बस्छ अनि गाह्रो विषय पनि अलि प्रष्ट हुन्छ। निष्क्रिय भएर सुनेको भरमा मात्र पुग्दैन।
पढ्ने मात्र होइन, पचाउने पनि। राम्रो कुरा। तर ज्ञान भएर मात्रै त भएन होला नि, परीक्षामा त लेख्नु पर्यो।
हो, त्यही त, पाँचौं चरण यही हो, लेखन अभ्यास।
लेखन अभ्यास कत्तिको महत्त्वपूर्ण छ यो?
स्रोतहरूले त यसलाई अनिवार्य नै भनेका छन्। जतिसुकै जाने पनि परीक्षाको कपीमा समयमै लेख्न सक्नु पर्यो नि।
ए, त्यो त हो, समय त सीमित हुन्छ।
हो, अनि आफ्नो विचारलाई प्रष्ट र सङ्गठित रूपमा लेख्ने सिप पनि चाहियो। यो अभ्यासले मात्रै आउँछ।
कति जानेको छ भन्ने मात्र होइन, कसरी प्रस्तुत गर्यो भन्ने कुरा पनि भयो। अभ्यास गर्नै पर्यो।
नत्र जानेको कुरा पनि परीक्षामा लेख्न सकेन भने त अर्थ भएन।
ठिक हो। अब छैटौं चरण नि, आफ्नो तयारी कस्तो छ भनेर कसरी थाहा पाउने?
त्यसकै लागि हो छैठौं चरण, नमुना परीक्षामा सहभागी हुने।
ए, मक टेस्ट जस्तो?
हो, यसले आफ्नो स्तर थाहा हुन्छ, कुन विषय कमजोर छ पत्ता लाग्छ।
अनि वास्तविक परीक्षाको जस्तो अनुभव पनि हुन्छ होला, होइन?
एकदम, त्यो समयको दबाब, परीक्षाको माहौल, त्यसको बानी पर्छ, आत्मविश्वास बढ्छ।
कमजोरी थाहा पाएपछि सुधार गर्न पनि पाइयो। राम्रो। अनि अन्तिम चरण, सातौं?
सातौं चरण सायद सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा गाह्रो पनि होला, निरन्तरता।
निरन्तरता मतलब लागिरहने?
हो, लोकसेवा भनेको म्याराथन जस्तै हो, एकै पटकमा सफल नहुन नि सकिन्छ।
हो त नि, कतिले धेरै पटक प्रयास गर्छन्।
सफल हुनेहरू प्राय ती हुन्छन् जसले हरेस खाँदैनन्, गल्तीबाट सिक्छन् अनि फेरि प्रयास गर्छन्। धैर्य चाहिन्छ।
लागिरहनु नै महत्त्वपूर्ण भयो, एकपटक दिएर छोड्ने होइन।
हो, निरन्तरता नै सफलताको कुञ्जी हो भन्छन् नि।
त्यसो भए सरसर्ती हेर्दा यी 7 चरण, योग्यता र तालिका, आधिकारिक पाठ्यक्रम, सान्दर्भिक सामग्री, नोट बनाएर पढ्ने, लेख्ने अभ्यास, नमुना परीक्षा अनि निरन्तरताले एउटा बाटो देखाउँदा रहेछन्।
हो, यो एउटा व्यवस्थित तरिका भयो।
तयारीलाई अलि वैज्ञानिक बनाउने।
यो केवल पढ्ने काम मात्र रहेन रहेछ, एउटा रणनीति नै चाहिने रहेछ।
एकदम। सफलता भनेको ज्ञान मात्र होइन, सही विधि, अभ्यास, धैर्य अनि आफूलाई मूल्याङ्कन गरिरहने कुराको जोड।
आजको यो विश्लेषणको अन्त्यमा एउटा कुरा सोच्न मन लाग्यो। स्रोतहरूले लेखन अभ्यासलाई यति जोड दिएका छन् नि।
दिएका छन्।
ज्ञान हुनु र त्यो ज्ञानलाई परीक्षामा उतार्न सक्नुमा कति फरक होला, अनि त्यो उतार्ने क्षमता, त्यो प्रस्तुतिकरण, त्यसलाई कसरी तिखार्ने होला, यो पनि विचार गर्नुपर्ने विषय हो।
हो, त्यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। ज्ञानलाई प्रभावकारी प्रस्तुतिमा बदल्ने कला, सायद त्यसमै धेरै कुरा निर्भर गर्छ होला।